आफूभन्दा पाको उमेरको पुरुषप्रति यौन आकर्षण हुने गरेको छ। पुरुष भएर पनि पुरुषसँगै यौन सम्पर्क राख्न मन लाग्ने र त्यस्तै विचार वा स्वैर कल्पना बारम्बार आइरहने गर्छ। एकाध पटक वा पटक पटक पुरुष यौन साथीसँग मलद्वार वा मुखमैथुन गरिसक्नु भएको छ। पुरुष भएर पुरुषसँगै गहिरो यौनिक प्रेममा पर्नु भएको छ। सामाजिक सञ्जालमा आकर्षक व्यक्तित्व भएको पुरुष देख्ने बित्तिकै उसँग अश्लील च्याट गर्न वा फोन सेक्स गर्न प्रयास गर्न मन लाग्छ। घरमा पत्नीसँग र बाहिर पुरुष यौन साथीसँग एकैपटक साखुल्ले भएर यौन सम्पर्क राख्न मन लाग्छ वा गरिसक्नु भएको छ। म डाक्टर सुबोध कुमार पोखरेल, माता मनोकामना आरोग्य क्लिनिक, पुतली सडक, काठमाडौँमा वरिष्ठ यौन चिकित्सक तथा परामर्शदाताको रूपमा कार्यरत छु। टिकटकमा मैले छोटो भिडियो बनाएर समस्याको पहिचान गर्ने गर्दछु। यहाँहरूले विस्तृत रूपमा त्यसबारेमा हेर्न चाहनुहुन्छ भनेदेखि युट्युब च्यानलमा सब्सक्राइब गरी मेरो युट्युब च्यानल डाक्टर सुबोध पोखरेलमा प्रवेश गरेर विस्तृत रूपमा बताइएको भिडियो हेर्न सक्नुहुन्छ। तपाईँ समलिङ्गी, होमोसेक्सुअल वा गे हो, अझ दुवैतिर सम्पर्क राख्ने बाइसेक्सुअल व्यक्ति पनि हुनुहुन्छ। त्यस्तो हो भने त्यसमा पटक्कै हिंताबोध नगर्नुहोस्। खुल्न नसकेर जसलाई पाए त्यसलाई वा सामाजिक सञ्जालमा अन्य पुरुषहरूलाई सेक्सटक गर्न आमन्त्रण नगर्नुहोस्। त्यसले समाजमा तपाईप्रति नकारात्मक धारणा सिर्जना गर्दछ। समलिङ्गी हुनु अपराध होइन, यो तपाईँको जन्मजात र ईश्वर प्रदत्त स्वभाव हो। समलिङ्गी लगायत अन्य यौनिक तथा लैङ्गिक अल्पसंख्यकका हक अधिकारहरू संविधानमै लेखिएका छन् र कानुनमा पनि छन्। कानुनले पनि समलिङ्गी विवाहलाई मान्यता दिइसकेको छ। अदालतबाट यस सम्बन्धी फैसलाहरू भएका छन्। यदि आफूलाई कुनै स्वास्थ्य सम्बन्धी समस्या छ र यसबारे अरू बुझ्न चाहनुहुन्छ भनेदेखि सेक्सोलोजिस्ट अथवा मानवीय यौनिकता सम्बन्धी परामर्शदातासँग छिट्टै भेट्नुहोस् र आफ्नो समस्याको समाधान गर्नुहोस्। शुभरात्रि। अहिलेलाई यति, अर्को भिडियोमा भेटौँला।